बहिनी मुस्कान सुनुवारलाई राजनैतिक चेतना र शैक्षिक जागरणमा नेतृत्व चयन, मातृभाषा र जातीय पहिचानका लागि आठौँ राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ सुनुवार विद्यार्थी समाज सङ्घीय समितिको यो आठौँ राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष मनिषा सुनुवारज्यू, सुनुवार सेवा समाज सङ्घीय समितिका संस्थापक सदस्य एवं वर्तमान सङ्घीय सल्लाहकार प्रेम सुनुवार हाबालीज्यू, सुनुवार सेवा समाज सङ्घीय समितिका पूर्व अध्यक्ष, सुनुवार जातिको इतिहासविद साहित्यकार अतीत मुखियाज्यू, सुनुवार राष्ट्रसेवक समाजका अध्यक्ष अमरदीप सुनुवारज्यू, नेपाल सरकारका उपसचिव विनोद मुखियाज्यू, अधिकृत तारादेवी सुनुवारज्यू, सुनुवार विद्यार्थी समाज सङ्घीय समितिका संस्थापक अध्यक्ष गणेश मुखियाज्यू, संस्थापक सचिव विष्णु सुनुवारज्यू, सिङ्गापुर पुलिस फोर्सका भूतपूर्व सदस्यज्यूहरू, व्यासमा आश्रीन विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिगण, विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, सुनुवार विद्यार्थी सङ्घीय समाज, सुनुवार विद्यार्थी समाज विभिन्न तहका पदाधिकारी भाइ बहिनीहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू र उपस्थित यहाँहरू सबैमा सुनुवार सेवा समाज सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त म सेउ नमसेउ भन्दै न्यानो अभिवादन टक्राउन चाहन्छु। सँगसँगै सुनुवार विद्यार्थी समाजको यो आठौँ राष्ट्रिय सम्मेलन भव्यताका साथ सफल रहोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज हामी सुनुवार जातिहरूको नयाँ वर्ष नक एलेथोचे 5086 पनि आउँदैछ। यो अवसरमा पनि यहाँ सबै सुनुवार महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अलिकति छिटो समय लिएँ। म थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ, वक्ताहरू, विशेष गरी आज 7:30 बजेको सेड्युलमा नै म आइराखेको थिएँ। विभिन्न अब हाम्रो बिहान जाडोमा उपस्थिति अलिकति ढिलो हुन गयो। अहिले फेरि 11 बजेदेखि अहिले यो नेपाल आदिवासी जनजाति महासङ्घको राष्ट्रिय अधिवेशन यो माघ 9 र 10 गते घोषणा भएको छ र यो अधिवेशनको पूर्व सन्ध्यामा विभिन्न विषयहरूमा व्यापक छलफलहरू भइराखेका छन्। अब नेपाल आदिवासी जनजाति महासङ्घको नीति कस्तो हुने, आगामी कार्यदिशा कस्तो हुने भन्ने विषयमा व्यापक छलफल हुने क्रममा आज नेपालका अल्पसङ्ख्यक सीमान्तकृत आदिवासी जातिहरूको बिचमा व्यापक घनीभूत रूपमा छलफल हुँदैछ यो 11 बजेदेखि। त्यही कारणले म अलिकति यहाँहरूसँग समय छिटो लिएको थिएँ, कार्यक्रममा पुग्नुपर्नेछ, त्यहाँ पनि सुनुवारका थुप्रै सवालहरू विषयहरू हामीले उठान गर्नुपर्नेछ। यो अर्थमा अलिकति छिटो समय लिएकोमा म हाम्रो अतिथिज्यूहरूमा अलिकति म क्षमा चाहन्छु। र आज एकदमै यो ऐतिहासिक दिन, विशेष गरी सुनुवार विद्यार्थी समाजको यो आठौँ राष्ट्रिय सम्मेलन हामी छौँ। सुनुवार विद्यार्थीहरू सुनुवार समुदायको भविष्य हो भन्ने मैले बुझेको छु। भोलिको नेतृत्व यहाँहरू नै हो, चाहे त्यो सुनुवार सेवा समाजमा किन होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा सुनुवारको प्रतिनिधित्व गरेर किन होस्, चाहे विभिन्न तह तबकामा भोलिको नेतृत्व भनेको यहाँहरू हो। यो अर्थमा यहाँहरू सुनुवारको भविष्य हुनुहुन्छ। सुनुवार विद्यार्थी समाजको दायित्व भनेको अथवा सुनुवार विद्यार्थीहरूको दायित्व भनेको यतिखेर शिक्षा आर्जन गर्ने र केवल जागिर खाने मात्र नभएर त्यसको अलावा तपाईँ हामीसँग अर्को एउटा नयाँ दायित्व छ, त्यो तपाईँ हाम्रो काँधमा छ, त्यो जिम्मेवारी छ। जुन जिम्मेवारी तपाईँ हाम्रो सुनुवार जातिको पहिचान हामीभन्दा दोस्रो पुस्तामा अथवा भावी पुस्तामा हस्तान्तरण गर्नुपर्ने पनि तपाईँ हामीमा दायित्व छ। भलै अरू सामान्य अरू विद्यार्थीहरूको लागि एउटै मात्र दायित्व भने यो हाम्रो एक्स्ट्रा चाहिँ तपाईँको थप जिम्मेवारी हो। किनभने हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले, हाम्रा बुवा आमाहरूले आफ्नो जातिको बारेमा जे जति कुराहरू तपाईँ हामीलाई जुन जुन विधिबाट पद्धतिबाट हस्तान्तरण गर्नुभयो, विषयहरू चाहिँ फेरि हाम्रो दोस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्ने चाहिँ यो जेनेरेसनले गर्नुपर्छ अथवा त्यो आवश्यकता छ भन्ने मैले बुझेको छ र यहाँलाई मैले त्यो ढुङ्गको आग्रह गर्न चाहन्छु। अहिले सुनुवार विद्यार्थी समाजले गर्नुपर्ने थुप्रै कामहरू छन्। विशेष गरी नीतिगत रूपमा हामी अरू विद्यार्थीहरूभन्दा, विशेष गरी खस नेपाली भाषा वक्ता विद्यार्थीभन्दा हामीसँग फरक समस्याहरू छन्, हामीसँग फरक सवालहरू छन्। जस्तो आज हामी काठमाडौँमा जन्मेर एउटा बोर्डिङ स्कुल जाँदै गर्दा त तपाईँहरूलाई खास समस्या नहोला, तर प्रपर सुनुवार बस्तीका सुनुवार विद्यार्थीहरूलाई तपाईँको आफ्नो 3-4 वर्षको उमेरसम्म ऊ घरमा सुनुवार भाषामै बोल्छ, सुनुवार भाषा मात्रै बुझ्दछ, खस भाषा बुझ्दैन र उसलाई तपाईँको तत्कालै स्कुलमा गएर चाहिँ तपाईँको अर्को भाषाबाट शिक्षा आर्जन गर्नुपर्ने बाध्यता। त्यसले उनीहरूको चाहिँ तपाईँको जुन शिक्षामा प्रतिस्पर्धा गर्नुपर्ने अथवा अरू सोसल जुन ढङ्गको अगाडि बढ्नुपर्ने, सहज ढङ्गबाट जुन शिक्षा आर्जन गर्नुपर्ने, त्यहीँनिर हाम्रो चुनौती छ। पहिलो खुड्किलो नै हाम्रो लागि चुनौती हो। हामी घर परिवारमा आमासँग एउटा भाषा बोलिराखेको छौँ र अर्को हाम्रो चाहिँ तपाईँको आफ्नो जीवनमा शिक्षा आर्जन गर्ने यात्राको पहिलो खुड्किलोमै ठुलो चाहिँ तपाईँ हामीसँग चाहिँ तपाईँको समस्याहरू छन्। हामी यहाँनिर लड्नुपर्नेछ। अहिले संविधानले, अहिलेका नयाँ कानुनहरूले मातृभाषाबाट शिक्षा आर्जन गर्ने अधिकार त प्रत्यार्जन गरेको छ, तर त्यो व्यवहारमा लागू भएको छैन। सुनुवार विद्यार्थी समाजले अथवा सुनुवार विद्यार्थी समाज हुँदै नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घ हुँदै भोलि चाहिँ विभिन्न तह तबकामा चाहिँ तपाईँका यस्ता खालका विषयहरू पनि हामीले उठान गर्नुपर्नेछ। र सँगसँगै आज हामी सुनुवार विद्यार्थी हुँदै गर्दाखेरि हाम्रो जातीय पहिचान, भाषा, संस्कृति, परम्परागत ज्ञान, सिप, अघि भूगोलका कुरा आए, भूक्षेत्रका कुरा आए, यी कुराहरूलाई पनि हामीले चाहिँ संस्थागत गर्दै लानु जरुरी छ। हामीले गरेनौँ भने अर्को पुस्ताले गर्नेवाला छैन, किनभने हामीले आज जे छ त्यो हुबहु अर्को पुस्तालाई हस्तान्तरण गर्न सकेन भने त्यो ग्याप रहन्छ। त्यसले गर्दाखेरि उहाँहरूले उहाँको अर्को पुस्तामा हस्तान्तरण गर्ने उहाँहरूलाई चुनौती हुन्छ। यसले गर्दाखेरि हामीले इमान्दारिताका साथ अहिले सुनुवार जातिको पहिचान चाहिँ संस्थागत गर्दै हाम्रो दोस्रो पुस्तामा पुस्तान्तरण गर्नु छ। यो दायित्व अहिले सुनुवार विद्यार्थी समाजमा छ र थुप्रै खालका विभिन्न समस्याहरू बोकेर बसेका सुनुवार विद्यार्थीहरूको समस्यालाई हामीले चाहिँ तपाईँको सम्बन्धित ठाउँहरूमा चाहिँ सम्बोधन गराउन सुनुवार विद्यार्थी समाजले पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म अघि हाम्रो पूर्व वक्ता विष्णु सुनुवारज्यूले भन्नुभयो, सुनुवार सेवा समाज र सुनुवार विद्यार्थी समाजको बिचमा त्यति सम्बन्ध राम्रो छैन कि भन्ने खालको कता कता उहाँले त्यो जिज्ञासा पनि राख्नुभयो। अहिलेको यो सुनुवार विद्यार्थी समाज आफैमा चाहिँ तपाईँको प्रविधिसँग हुर्केको जेनेरेसन हो, जेनजी पुस्ता। यहाँहरू इन्टरनेटको प्रविधिमा संसार देखेर तपाईँको चाहिँ बचपनकालदेखि संसार देखेर संसार पढेर चाहिँ तपाईँको यहाँहरू हुर्किराख्नु भएको छ। त्यो हुँदै गर्दाखेरि मलाई लाग्छ यहाँहरू धेरै एडभान्स हुनुहुन्छ, यहाँहरू प्रविधिलाई राम्रो खेलाउन सक्नुहुन्छ। र म पनि खास पुरानो होइन, म पनि युवा अवस्थामै छु। अहिलेको नेपाल सरकारको परिभाषा अनुसार म युवा उमेर समूहमै छु। यो अर्थमा पनि स्वभावैले म एउटा युवा उमेर समूहको व्यक्ति, सुनुवार सेवा समाजको अध्यक्ष हुँदै गर्दाखेरि सुनुवार विद्यार्थीहरू अथवा सुनुवार युवाहरू या सुनुवारका नयाँ जेनेरेसनहरू अग्रपन्थीमा आउनुपर्छ भन्ने मेरो दुई मत छैन। म जहिले पनि त्यसमा मेरो चाहिँ तपाईँको एकमत हो, जहिले पनि म त्यसमा रहेर अगाडि बढ्छु। म सुनुवार सेवा समाजको सङ्घीय समितिको अध्यक्ष हुँदै गर्दाखेरि म थुप्रै बाधा व्यवधानहरू मैले बेहोर्नु परेको छ। आदरणीय एलबी मुखिया सुनुवारज्यू यहाँ हुनुहुन्छ। मलाई त त्यो केही समय यति धेरै चाहिँ तपाईँहरू देख्नु पनि सामाजिक सञ्जालमा व्यापक देख्नु भएको छ। यो के आइलागेको, मैले त केही गरे जस्तो लाग्दैन, म भर्सक राम्रै गरौँ भन्ने पक्षमा छु। काहीँ चुनावका विरोधका कुरा उठिरहेछन्, काहीँ के को विरोधका कुरा। अनि मलाई त्यो संयोगले उहाँलाई मैले एक दिन चाहिँ कफी खाएर कुरा हुने क्रममा चाहिँ उहाँले एउटा कुरा भन्नुभयो, नेतृत्व भन्ने कुरा चाहिँ एकदमै चुनौतीको चाहिँ तपाईँको क्षेत्र हो। नेतृत्वको कुर्सीमा त्यो काँडै काँडा भएको कुर्सी हो, उहाँले मलाई भन्नुभयो। त्यसलाई हामीले चाहिँ सामना गर्न सक्नुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। मैले पनि त्यसलाई अनुभूत गरेँ र म हतपत जे जस्तो कुराहरू आए पनि त्यसको म हतपत प्रतिवाद गर्दिनँ। मलाई लाग्छ म अध्यक्ष हुने बित्तिकै पहिलो मेरो बैठकमा, मेरो सङ्घीय समितिको पहिलो बैठकमा सुनुवार विद्यार्थी समाजको पत्र आएको के सुनुवार विद्यार्थी समाजलाई पनि कार्यालयको लागि आवश्यक कक्षा कोठाको व्यवस्थापन गरिदिनु भनेर अध्यक्ष बहिनी यही हुनुहुन्छ मनिषा सुनुवार, पत्र लेख्नुभयो। पहिलो बैठकमै मैले चाहिँ तपाईँको तोक लगाइदिएँ, बैठकमा छलफल भयो, तर एक दिन पछिको त्यो पत्र रहेछ फेरि होइन, जुन त्यो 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 अवस्थामा पनि हामीले गरेका छौँ र यो चाहिँ कार्य व्यवस्थापन गर्नु भनेर तोक लगाइदिएको छु। सायदै मलाई लाग्छ सुनुवार सेवा समाज सङ्घीय समितिले सुनुवार विद्यार्थीहरूको संस्थागत राम्रो होस् भनेर अहिले हामी निःशुल्क कक्षा कोठा उपलब्ध गराइदिएका छौँ होइन। र म प्रत्येक कार्यक्रममा सुनुवार विद्यार्थी समाजको प्रत्येक कार्यक्रममा भेट्दाखेरि र सुनुवार विद्यार्थी समाजका प्रत्येक चाहिँ तपाईँको पदाधिकारीहरू भेट्दै गर्दाखेरि भनेको छु, मैले के गर्नुपर्छ, म कहाँ तपाईँहरूसँग गएर बोलिदिनुपर्छ, कुन निकायमा, चाहे त्यो कानुनी कुरामा सांसदहरूसँग मन्त्रीसँग गएर बोलिदिनु पर्ने हो कि, पाठ्यक्रम विकास केन्द्रमा गएर बोलिदिनु पर्ने हो कि, शिक्षा मन्त्रालयमा गएर बोलिदिनु पर्ने हो कि, तपाईँहरूको आवाजलाई कहाँ मैले चाहिँ तपाईँको होमा हो थपिदिनुपर्छ अथवा कहाँ मैले के सहजीकरण गर्नुपर्छ, मैले प्रत्येक कार्यक्रममा यहाँ मैले सार्वजनिक रूपमा भनेको छु एउटा सुनुवार सेवा समाजको अध्यक्षको हैसियतले। तर सुनुवार विद्यार्थी समाजकै सारा कुराहरूलाई चाहिँ हामीले गरेर हिँड्न सकिँदैन, किनभने सुनुवार सेवा समाजको आफ्नै किसिमका बाटाहरू छन्, आफ्नै किसिमका समस्याहरू छन्, आफ्नै किसिमका मुद्दाहरू छन्, विद्यार्थी समाजको आफ्नै किसिमको मुद्दा छ, युवाको आफ्नै मुद्दा छ। तर विद्यार्थी, युवा, महिला यी साराका मुद्दाहरूमा चाहिँ सुनुवार सेवा समाज एउटा अभिभावकीय संस्था भएको हैसियतले हामीले कहाँ के गर्नुपर्छ, यहाँले ल्याउनुहोस् प्रस्ताव, त्यसमा हामी काँधमा काँध मिलाएर होस्टेमा हैसियत थपेर हामी अगाडि बढ्न तयार छौँ। म यहाँलाई यो आग्रह गर्न चाहन्छु। र हामी बिचमा खास त्यस्तो कुनै पनि विवाद पनि छैन मलाई लाग्छ है। यहाँले जुन त्यो बाहिर केही फेसबुकहरूमा देख्नुभयो होला, म एउटा कुरा तपाईँलाई थप्न चाहन्छु। मैले अध्यक्ष हुँदै गर्दाखेरि एउटा सानो हामी बिचमा चाहिँ तपाईँ यो क्लियर पनि हुनुपर्छ, यो आजको यो फोरम क्लियर पनि हुनुपर्छ। यो 2063 सालमा यो भवन बन्यो, विशेष गरी 2063 सालमा यो भवनको उद्घाटन भयो। हाम्रो पूर्व अध्यक्षहरूको, पूर्व पदाधिकारीको ठुलो दिन छ यो सुनुवार सेवा समाज जग्गा खरिद गर्नुमा, भवन निर्माण गर्नुमा धेरै ठुलो चाहिँ योगदान छ। र आज सुनुवारहरूको पनि एउटा इज्जत चाहिँ छ। तपाईँको आए सुनुवार समुदायको पनि आफ्नै किसिमको एउटा भवन छ काठमाडौँ उपत्यका भन्दै गर्दाखेरि अरू जातिको बिचमा एउटा ठुलो एउटा चाहिँ इज्जत निर्माण गर्नुभएको छ, यसको लागि म उहाँहरूप्रति सम्मान गर्दछु। र 2063 सालमा उद्घाटन भएको भवन तपाईँको मर्मत सम्भार भएको थिएन, तपाईँलाई थाहा छ। यो रङ रोहनहरू विभिन्न चाहिँ तपाईँका टाल टुलका खाल्डाखुल्डीका कुराहरू गर्नु पर्थ्यो। भर्खरै मात्र हामी अध्यक्ष नयाँ नेतृत्व आइसक्यो, यो चाहिँ तपाईँको मर्मत सम्भार रङ रोहन गरेका थियौँ। यहाँनिर त्यो सुनुवार विद्यार्थी समाजको यो बाहिरपट्टि हो, एउटा त्यो सुनुवार विद्यार्थी समाज जाने बाटो माथि भनेर राखिएको थियो। मैले यति मात्र अध्यक्षज्यूलाई यति मात्र भनेको थिएँ, बहिनी अहिले भर्खरै त्यो रङ रोहन गरेको छ, त्यति एउटा नराखिदिनुहोस्, अरू सबै गर्नु। यति हो, यति कुरामा हामी बिचमा सानो कुरा हो, अरू खास केही पनि कुरा छैन, अरू कुनै पनि कुरा छैन है, यति छ भने भन्नु होला। त्यसले गर्दाखेरि यति कुरा हो। कतिपय कुराहरू हामी नेतृत्व हौँ, नेतृत्वले अब को कतिखेर कुन कन्डिसनमा हुन्छ त्यो हामीले बुझ्नुपर्छ। यदि त्यसमा मेरो गल्ती भयो भने मैले तपाईँहरूसँग कस्तो खालको क्षमा माग्नुपर्छ म भन्छु। तर एउटा सुनुवार सेवा समाजको यो साझा सम्पत्तिको चाहिँ तपाईँको संरक्षकको हैसियतले, किनभने भोलि मैले तपाईँको अर्को नेतृत्व आउँदा पनि यसलाई मैले चाहिँ के ढङ्गको चाहिँ यसलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ नि। तपाईँ हामी सबैको सम्पत्ति हो। फेरि आज सुनुवार सेवा समाज तपाईँ हामी सबैको अभिभावक संस्था हो। आज म अध्यक्ष होला, भोलि अर्को हुन्छ। हिजो अतीत दाई हुनुहुन्थ्यो, हिजो लोकप्रिय दाई हुनुहुन्थ्यो, हिजो मनप्रसाद सुनुवार थियो, हिजो कालीबहादुर सुनुवार थिए, होइन? यो निरन्तर भोलि तपाईँहरू हो। तर सुनुवार सेवा समाज तपाईँ हामी सबैको अभिभावक के संस्था हो, तपाईँ हामी सबैको प्रतिनिधिमूलक संस्था हो। आज म सुनुवार सेवा समाजको नेतृत्व गरेर विभिन्न कार्यक्रममा पुग्दै गर्दाखेरि सुनुवार सेवा समाजले विभिन्न चाहिँ तपाईँको प्रपोजहरू लाँदै गर्दाखेरि हुन्छ बहिनीहरूले मलाई समय मागिराख्नु भएको छ, तर अलिकति म तपाईँहरूलाई यो केही समय लिएँ है, यो किनभने यो सुनुवार सेवा समाज विभिन्न चाहिँ तपाईँको सुनुवार सेवा समाज एउटा अभिभावकीय संस्था भएको हिसाबले पनि तपाईँहरू हाम्रो अग्रजहरू हुनुहुन्छ, चाहे हाम्रो गणेश।